रविलाई सफाइ दिन त हेर्नुहोस्, मैले त कयौँ अगाडि सार्वजनिक सञ्चार माध्यमदेखि धेरै भने सर्वोच्च अदालतले नै थुनामा नराखिकन मुद्दा पुर्पक्ष गर्ने आदेश दिन सक्थ्यो।
हजुर
त्यो दिया भए स्वाभाविक पनि हुन्थ्यो, किनभने अब मुद्दा अन्तिम हुँदा चाहिँ जे सजाय निर्धारण हुन्छ, जति बिगो तिर्न पर्छ र जे मुद्दाले निर्कोल गर्छ त्यो भुक्तान हुने नै छ होइन।
हजुर
अहिले त यो जम्मा एउटा मुद्दा चल्या प्रक्रिया मात्रै हो, मुद्दाको सुनवाई भएकै छैन।
हजुर हजुर
योभन्दा अगाडिदेखि नै दलको कोटाबाट जसरी न्यायाधीश नियुक्त हुँदै जाने परिपाटी भयो, त्यसले गर्दा हेर्नुहोस् रासोपाको त्यहाँ न्यायाधीश भएर गइसकेका छैन, अनि काङ्ग्रेस एमाले माओवादीका न्यायाधीशहरू भएर गएका देखा भएर जनतालाई अहिले पनि रवि लामिछानेलाई न्यायालयले पनि अब छोड्दैन कि दलीय प्रभावमा छ कि भन्ने आशंका व्यक्त गरेका हुन् होइन।
छैनन्। हजुर
मुद्दामा हेर्नुहोस् 100% हुँदैन र अब रवि लामिछानेलाई अब यो मुद्दाको उसमा थप प्रमाण फेला परेको छ भने छुट्टै कुरा होइन।
हजुर हजुर
अनि धरौटी यकिन भइसकेका छैन। अब अहिले मानेर जति धरौटी बुझाउने हो त्यो बुझाएर अदालतले छोड्न सक्ने त उसको तजबिज छ, तर एकदम सजिलो अरूले भनेजसरी जनताले भनेजसरी सहजै अदालतले छोड्ला भन्ने चाहिँ देख्न चाहिँ देखिँदैन।
जस्तै
अहिले सहकारी ठगीलाई मुद्दा पूर्वपक्ष धरौटीमा अथवा बाहिर राखेर गरिराखेको छ, अनि रवि लामिछानेलाई मात्रै भित्र राख्नुको चाहिँ धेरै आधार पर्याप्त अहिलेसम्म देखिन्न।
छ।
र अदालतले पनि के छ भन्दा अब फैसला हुँदा केही आधार प्रमाण देख्यो भने उसले दोषी निर्कोल गर्न सक्छ, अदालतको फैसला सबैले मान्नुपर्छ।
हजुर
तर अहिले चाहिँ मैले चाहिँ अब सर्वोच्चसम्मले नै यसलाई चाहिँ एउटा बाहिर राखेर मुद्दा लड्ने व्यवस्था गरिदिया भए यति विवादित, यति चाहिँ तपाईँले भने जस्तो चोक चोकमा पसल पसलमा कुरा हुने अवस्था बन्दैन थियो।
हजुर हजुर
हरेकतिर राजनीतिक प्रभाव भएको कारणै आज आफ्ना दलका व्यक्तिलाई जोगाउने परिपाटी छ।
हजुर छ
त्यसकारण न्यायालय क्षेत्रमा त्यो देखिनुहुन्न र त्यसका प्रवृत्तिको विरुद्ध हामीले लामो समय चोलेन्द्र शमशेर राणा विरुद्ध अदालतमा चाहिँ आन्दोलन पनि भयो। चोलेन्द्र शमशेर राणालाई महाअभियोग लगाएर त्यो निर्कोल नपुगी हट्न पर्ने अवस्था आयो होइन।
आयो।
अब अहिलेका प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ।
हजुर
अब अहिले के छ भन्दा अदालती प्रक्रियामा गइसकेका विषयमा कार्यपालिकाले नि हस्तक्षेप गर्न मिल्दैन र गर्दैन भन्ने हामीले सोच्छौँ होइन।
हजुर
अब न्यायालयको क्षेत्रमा नि अहिलेका प्रधान न्यायाधीश चाहिँ उहाँ आफै वकिलबाट कानुन व्यवसायीबाट नै प्रधान न्यायाधीश भइसक्नु भएको छ। उहाँले पनि धेरै कुरा चाहिँ त्यो अनुभव गर्नु भएको छ र न्यायालयलाई स्वतन्त्र, निष्पक्ष र दलीय प्रभाव नपर्ने गरी काम गर्न सक्नुपर्छ र यो भएन भने हेर्नुहोस् यहाँ न्यायालय पुनर्संरचनाको समेत कुरा आइसकेको छ। हेर्नुहोस् त्यसो भए त रवि लामिछानेले संसदीय छानबिन समिति
हजुर
सूर्य थापाको संयोजकत्वमा भने आयोगले दोषी ठहराएको हो नि त। त्यसो भए उनलाई चाहिँ रवि लामिछानेले किन थुन्नु त?
दोषी ठहरायो
त्यो आयोगै नमान्ने भएर रास्वपाले नै आयोग मान्दिनँ भनेर सुख पाए त पाएन।
पाएन।
त्यस होइन भने यो सरकारलाई चाहिँ अवैधानिक भन्नु पर्यो।
हजुर अब
सरकार राष्ट्रपतिले वैधानिक हिसाबमा गठन भएको छ होइन, राष्ट्रपतिले गरेको छ र दैनिक कार्यभार सम्पन्न गरेको छ, गरिरहेको सञ्चालन गरेको छ, चुनाव गराउन गइराखेको छ।
हजुर
त्यसकारण अब देशको सरकारै असंवैधानिक भन्ने कहिले पनि हुँदैन।
हुँदैन
तत्कालीन केपी शर्मा ओलीले संसद विघटन गरे उल्टिँदा नि होइन, त्योभन्दा अगाडि जति उहाँले गरे काम कारबाही त्यो वैधानिक हुन्छ।
उल्टिँदा।
त्यसकारण सरकार कहिले पनि अवैधानिक बाहिर बाटोबाट आएको हुँदैन। संविधान अब मेरो सहकर्मी मित्रको हिसाबमा गृहमन्त्री पनि नजिकै हो र अब महेशजी पनि मेरो भेगी हिसाबमा नजिक हो र
हजुर हजुर होइन, उहाँले चाहिँ के भन्दा आँट र हिम्मत छ, माइका लाल कोही माइका लाल छ।
होइन, ठिक छ, बुझेँ। उहाँहरू दुईजनाको बिचमा होइन जे हुन्छ उहाँहरूले अब कस्तो भने त्यो सरकारले पनि सोच्ने कुरा भयो होइन।
हजुर
आज हेर्नुहोस् सरकार छोडेर, त्यो पनि वैधानिक भइराखेका सरकार छोडेर राष्ट्रपति र सेना लागेर उहाँहरूको जीवन सुरक्षा गरेर अर्को सरकार बनाउनु पर्यो।
हजुर
त्यो सरकारले गराउने चुनावमा जाँदा पनि भोलि आफ्नो जनमत चाहिँ छैन भनेर डराएर हिँड्नु परिरहेको अवस्था छ।
वरिष्ठ अधिवक्ता र राजनीतिक विश्लेषक कञ्चन न्यौपाने सर हुनुहुन्छ। सर, तपाईँलाई मिडियामा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
अहिलेको यो अवस्था छ नि सर, यो खास गरी भन्यो भने अदालतको प्रक्रियामा पुगेको मुद्दा जुन रवि लामिछानेको मिसिल पुगेको थियो, त्यो मिसिललाई जुनसुकै अवस्थामा पनि लिएरै मागौँ, झिकी मागौँ, फेरि मिसिल मगाउँ, के मगाउँ मगाउँ भनेर सर्वोच्चलाई मात्रै दिइरहेको अवस्था छ। लगभग योचोटिसम्म 3 चोटि 4 चोटि भइसक्यो। यो खास किन यो मुद्दामा अड्किएको? सहकारीमा केही पनि छैन, कतै प्रमाण भेटिएन भन्छ, तर मिसिल चाहिँ झिकाइरहन पर्ने के हो? यो पहिलाको सत्तासँग चाहिँ हेलमेल भएको कारणले गर्दा, कोटाको न्यायाधीश परेको अवस्थाको कारणले गर्दाखेरि अहिलेको सरकार पनि यसैमा अड्किरहेको भन्ने सामाजिक सञ्जालमा चौतर्फी अहिले आइरहेको अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नु, सर्वप्रथम अदालती प्रक्रियामा चाहिँ कुनै पनि इजलासले त्यो विषयका थप प्रमाणहरू झिकाउने बुझ्ने त्यसलाई हामीले स्वाभाविक प्रक्रिया भन्छौँ।
हजुर
र अब अदालतले थप प्रमाण बुझ्न चाह्यो होइन, मिसिल झिकाउन चाह्यो भने त्यो नगरिकन उसले मुद्दाको आदेश अथवा फैसला गर्दैन।
हजुर हजुर
अब अहिले यो मुद्दा चाहिँ एउटा मुद्दाकै रूपमा पनि होइन, यो त एउटा निवेदन हो। हेर्नुहोस् होइन, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 नम्बर बमोजिम अब थप प्रमाण केही फेला पर्यो भने अथवा चाहिँ अब अहिले रवि लामिछानेले आफ्नो भागमा परेको बिगो बराबर होइन, मेरो भागमा पर्ने चाहिँ बिगो बराबर चाहिँ ब्याङ्क ग्यारेन्टी राखेर मलाई चाहिँ अहिले तत्काललाई थुनामुक्त गरेर मुद्दा चलाइपाऊँ भनेर दिया निवेदन हो।
हजुर
अब यसमा के छ भन्दा मुद्दा जस्तो यो चाहिँ ठुलो भास्टमा जाने कुरा त होइन, तथापि पुराना मुद्दाका मिसिलहरू चाहिँ अदालतले मगाएर खोज्न खोज्यो, हेर्न खोज्यो।
हजुर हजुर
अब यसलाई हामीले कानुनी भाषामा र अदालती प्रक्रियामा अस्वाभाविक भन्दैनौँ। अब बाहिर पब्लिकले हेर्दा चाहिँ बार बार मिसिल झिकाउने मात्रै आदेश गर्छ, अब रविलाई छोड्ने आदेश गर्दैन भन्ने चाहिँ एउटा व्यापक पर्या छ।
हजुर
र त्यसमा एउटा चाहिँ अहिले यहाँले भने जस्तो योभन्दा अगाडिदेखि नै दलको कोटाबाट जसरी न्यायाधीश नियुक्त हुँदै जाने परिपाटी भयो, त्यसले गर्दा हेर्नुहोस् रासोपाको त्यहाँ न्यायाधीश भएर गइसकेका छैन, अनि काङ्ग्रेस एमाले माओवादीका न्यायाधीशहरू भएर गएका देखा भएर जनतालाई अहिले पनि रवि लामिछानेलाई न्यायालयले पनि अब छोड्दैन कि दलीय प्रभावमा छ कि भन्ने आशंका व्यक्त गरेका हुन् होइन।
छैनन्। हजुर
अब हामीले कानुनी एङ्गलबाट हेर्दा चाहिँ अब यसलाई स्वाभाविक प्रक्रिया मान्नुपर्छ र अब यो सर्वोच्च अदालतको मिसिल आइसकेपछि एउटा आदेश चाहिँ अदालतले गर्छ र अब त्यो आदेश अब हामीले चाहिँ पोजिटिभ आउँछ भन्ने आश गरौँ।
हजुर हजुर हजुर
तथापि अब मुद्दामा हेर्नुहोस् 100% हुँदैन र अब रवि लामिछानेलाई अब यो मुद्दाको उसमा थप प्रमाण फेला परेको छ भने छुट्टै कुरा होइन, अनि धरौटी यकिन भइसकेका छैन।
हजुर हजुर।
अब अहिले मानेर जति धरौटी बुझाउने हो त्यो बुझाएर अदालतले छोड्न सक्ने त उसको तजबिज छ, तर एकदम सजिलो अरूले भने जसरी जनताले भने जसरी सहजै अदालतले छोड्ला भन्ने चाहिँ देख्न चाहिँ देखिँदैन अहिले पनि।
जस्तै एउटा भनिन्छ नि सर, रवि विरुद्धको प्रमाण भेटिएन कि रविलाई सफाइ दिने प्रमाण भेटिएन, यो चाहिँ गम्भीर प्रश्न छ नि सर, होइन र? रविलाई चाहिँ प्रमाण, रविको त्यो रवि विरुद्धको प्रमाण भेटिएन कि रविलाई सफाइ दिने प्रमाण भेटिएन, श्रीमानहरूलाई यो प्रश्न छ कि होइन? अब छानबिन समितिले भन्छ कतैबाट भेटिएन, खास गरी अब न सहकारीका सदस्य छन्, न सहकारीमा ल्याप्ची हानेका छन्, न व्यक्ति रवि लामिछाने सहकारीबाट कतै गएर आफै बसेर धरोटीमा पैसा लिएका छन्, त्यो पनि श्रीमानहरूले भेटिएन भन्छ। यो सफाइ दिन नभेटेको रवि विरुद्धको प्रमाण सहकारीमा नभेटिएको
अब यहाँ हेर्नुहोस्, अहिले त मुद्दामा रवि विरुद्धको प्रमाण पनि ठ्याक्कै नै यो भन्ने हस्ताक्षर भयो भन्ने आइसकेको छैन, त्यो पनि भेटिया छैन।
छैन, भेटिएन।
रविलाई सफाइ दिन त हेर्नुहोस्, मैले त कयौँ अगाडि सार्वजनिक सञ्चार माध्यमदेखि धेरै भने सर्वोच्च अदालतले नै थुनामा नराखिकन मुद्दा पूर्वपक्ष गर्ने आदेश दिन सक्थ्यो, त्यो दिया भए स्वाभाविक पनि हुन्थ्यो।
हजुर हजुर
किनभने अब मुद्दा अन्तिम हुँदा चाहिँ जे सजाय निर्धारण हुन्छ, जति बिगो तिर्न पर्छ र जे मुद्दाले निर्कोल गर्छ त्यो भुक्तान हुने नै छ होइन। अहिले त यो जम्मा एउटा मुद्दा चल्या प्रक्रिया मात्रै हो, मुद्दाको सुनवाई भएकै छैन, मुद्दा त ओपन भएकै छैन।
हजुर हजुर
यो अहिलेको रवि लामिछानेलाई छोड्छ भने पनि थुनछेक प्रयोजनको बापत चाहिँ जसरी सर्वोच्चसम्मले थुन्थ्यो, अब धरौटी राखेपछि छोड्छ कि भन्ने एउटा आश हो मान्छेलाई, बुझ्नु भएन।
हजुर हजुर हजुर
अब अदालतले ठ्याक्कै नै छोड्ने भए त तपाईँले भने जस्तो योभन्दा अगाडि सर्वोच्च अदालतसम्म जाँदा पनि होइन त्यो जुन थुनछेक बहसमा छोडिदिन सक्थ्यो, त्यसका आधारहरू पनि त्यो धेरै व्यक्तिलाई छोडेको छ।
सक्थ्यो।
फेरि यो रवि लामिछानेलाई मात्र भने होइन, हेर्नुहोस् यहाँ काङ्ग्रेस एमालेका मात्र पनि होइन, अरू सहकारीका मुद्दामा पनि धेरै जसो यो छोडेको छ। यसरी थुनामा राख्ने चाहिँ धेरै मुद्दामा भएको छैन। अब यो रविलाई मात्रै थुनामा राखियो होइन र मुद्दा पूर्वपक्ष भइयो।
हजुर
अरू सहकारी ठगीका, काङ्ग्रेस एमाले मात्रै होइन, अरू सहकारी ठगीका मुद्दा पनि धेरैलाई धरौटी भएको छ। यो कुरा हामीले बार बार उठायौँ होइन। अब अहिले चाहिँ अब तुलसीपुर उच्च अदालत बुटवल इजलासले सर्वोच्चसँगको मिसिल मागेपछि अब त्यो जम्मै प्रमाणहरू तथ्यहरू केलाएर हेर्न खोज्या होला भन्ने चाहिँ मैले अनुमान गर्न सक्छु।
हजुर हजुर। होइन, मिसिल पनि पहिलोचोटि माग्यो, ल ठिकै छ, पहिलोचोटि माग्यो, त्यो मिसिलै पढ्न भ्याएनन् कि श्रीमानहरूले, होइन? फेरि पनि मिसिल माग्यो, फेरि पनि पढ्न भ्याएन कि मिसिल चाहिँ रविको कतिवटा रहेछ सर्वोच्चमा भन्ने प्रश्न पनि आयो नि त कति सर?
अब यसमा दुईवटा छ हेर्नुहोस्। अब पहिला त उसले जिल्ला अदालतको मिसिल माग्यो, के अरे माग्यो होला होइन। अब जिल्ला अदालतको त उच्च अदालत लगभग जान्छ नै जान चाहिँ।
हजुर हजुर
अनि अब सर्वोच्च अदालतको मिसिल माग्दा दुईवटा हुन्छ क्या।
हजुर
अदालतले चाहिँ अक्सर यो प्रमाण बुझ्ने मिसिल माग्ने आदेश दुईटा कारण गर्छ। एउटा मुद्दामा उम्किन पनि सजिलो भयो, त्यो त्यसको चाहिँ आदेश गर्नु फैसला गर्नुभन्दा मिसिल मागेपछि प्रमाण बुझ्ने कुरा भयो, कसैले केही भन्दैन, त्यो प्रक्रियागत रूपमा जान्छ।
हजुर,
एउटा त्यो न्यायाधीशहरू अलिकति उम्किनको लागि पनि कहिलेकाहीँ प्रमाण मागेर सब थप सेफ भएर उनीहरूले आदेश गर्ने एउटा परिपाटी हो।
भनेपछि त भन्नु खोजेको तपाईँले भनेको न्यायाधीशले सेफ ल्यान्डिङ गर्न खोजेको अवस्था हो यो।
होइन भने मतलब ढुक्क भएर न्याय निरूपण अथवा रविलाई सफाइ दिए पनि, रविलाई दोषी नै ठहराए पनि थप मिसिल हेरेर ढुक्क हुन खोजे अवस्था हो।
हजुर, जस्तै भन्नु पटक पटक मिसिल झिकाउने आदेश भन्दा पनि रविको खातामा कतै पनि पैसा भेटिएको प्रमाण भेटिएको छैन।
छैन छैन
बुटोलले यही खोजिरहेको छ, कहीँ भेटिन्छ कि भेटिन्छ कि भेटिन्छ कि होइन। चारवटा अदालतले धरोटीमा छोडेपछि त बुटोलमा लगेर जागिएको अवस्था छ। अब चारवटाले कतै भेटिएन भनेर धरोटीमा छोडिएको थियो। तर बुटोलले चाहिँ कति मागेको कति पनि भेट्न नसकिसकेपछि चाहिँ के को रोइलो गरेको अहिले भन्ने प्रश्न चाहिँ धेरै जनताहरूमा उठिएको अवस्था छ। यो उठ्नु स्वाभाविक हो।
होइन, हेर्नुहोस्, अब न्याय चाहिँ के छ भन्दा दिएको मात्र होइन कि दिया जस्तो पनि देखिनुपर्छ होइन भन्ने एउटा सर्वमान्य सिद्धान्त छ।
हजुर
र एउटा रवि लामिछानेको मुद्दामा चाहिँ के छ भन्दा हरेकचोटि अदालतका आदेशहरू पनि विवादित पर्छन् र पुख्त प्रमाण त्यही त त्रुटिपूर्ण
हजुर, त्रुटिपूर्ण आउँछ, त्रुटि त्यो त सर्वोच्च अदालतले त्रुटि गरेपछि क्षमा मागेको त सरलाई विगत त्यो रिमेम्बरै होला, तपाईँलाई यादै होला होइन। त्रुटि भएकोलाई पनि अब त्यो के के गरेर राति पानी छाता ओढेर आएर गरेर पनि राति 12 बजे निर्णय आउँदाखेरि पनि थुनैमा राख्ने आदेश दिएपछि त रवि सरले चाहिँ ठगै हो भनेर प्रमाणितै गराइदिएको थियो। तर प्रश्न यति आयो कि गगन थापा र कैलाश सिरोहीले चाहिँ प्रमाण लुकाएको हो कि प्रमाण त त्यहाँ मागे हुन्थ्यो भन्ने पनि एउटा सामाजिक सञ्जालमा आएको छ। हो सर?
होइन, अब यस्तो हेर्नुहोस्, प्रमाण त गगन थापाहरूसँग भइदियो भए प्रमाण अहिलेसम्म त्यो सार्वजनिक सञ्चार माध्यममा आइसक्थ्यो होइन।
होइन, छ त उहाँले भन्नुभयो नि त।
होइन त्यो उहाँले
उहाँहरूले र कैलाश सिरोहीको अब कान्तिपुरले त हामीसँग प्रमाण प्रशस्त भेटियो, प्रमाण छ भनेर उनीहरूलाई पनि त ल्याएर सोधपुछ त गर्नुपर्ने हो। प्रमाण त उनीहरूसँग रहेछ, जो अदालतसँग नभएको प्रमाण त उनीहरूसँग रहेछ नि त। देखाइदिउँ, म देखाइदिउँ, कतिवटा ठाउँमा चेक काटेको देखाइदिउँ भन्ने प्रमाण त उहाँहरूसँग छ। अदालतले उहाँहरूलाई चाहिँ किन सोधिएन, त्यो प्रमाण चाहिँ किन निकालिएन भन्ने नै एउटा प्रश्न आइएको छ कि यसो
होइन, त्यो फाइनल हेरिङमा चाहिँ उनीहरूलाई बुझ्न पनि अदालतले सक्छ, किनभने त्यस्तो सार्वजनिक सञ्चार माध्यममा हामीसँग प्रमाण छ भने व्यक्तिलाई अदालतले थप बुझ्न सक्छ।
छ नै भनेर उनीहरूको संसद भवनभित्रै बोलिएको अवस्था छ सर।
त्यो फाइनल हेरिङको कुरा भयो। अहिले यो मुद्दा त हेरिङमा गएकै छैन र यो मुद्दा चाहिँ थुन्चेक प्रयोजनको लागि थुनामा जसरी राख्यो सर्वोच्चसम्मले होइन।
हजुर
अब एक तह त हेर्नुहोस्, रूपन्देही, पोखरा, काठमाडौँ लगायत सम्पूर्ण जिल्ला अदालतले एक तह त रवि लामिछानेलाई बिना त्यो के अरे थुन्चेक धरौटीमा त छोडेकै हो नि।
हजुर
त्यस कारण धरौटीमा छोड्नु हुँदैन भन्ने कुरा भएदेखि जिल्ला अदालतहरूले त धरौटीमा छोड्दैन थिए।
हजुर
अब अहिले रूपन्देहीको चाहिँ बुटवल, तुलसीपुर बुटवल इजलासले उच्च अदालतले जसरी थुनामा राख्यो त्यो उप सर्वोच्चले नछोडिसकेपछि अब रवि लामिछानेको मुद्दा फैसला हुने बेलासम्म अरू प्रक्रिया बन्द भएको थियो।
हजुर हजुर
त्यसकारण चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताको 71 नम्बर बमोजिम चाहिँ थप प्रमाण भेटिएको अवस्थामा होइन थुनामुक्त गर्न सकिने भन्ने एउटा कानुनी व्यवस्थालाई टेकेर उनीहरूले आफ्नो चाहिँ आफ्नो भागमा पर्ने बिगो बराबरको धरौटी ब्याङ्क ग्यारेन्टी लिएर रवि लामिछाने निवेदन लिएर गएको अवस्थामा हो।
हजुर हजुर
यसलाई अब जिल्ला अदालतले अस्वीकार गरेपछि अब उच्च हुँदै निवेदनको पनि के छ भन्दा दुई तहले एउटा खालको आदेश भएन भने त्यो माथिसम्म जान पाउने व्यवस्था हुन्छ।
हजुर
त्यसकारण यो अब उच्च अदालत तुलसीपुर बुटवल इजलासले अब यो सर्वोच्चको मिसिल झिकेपछि यसका थप प्रमाण केही रहेछ आएको होइन, अथवा रवि निर्दोष हुन् भन्ने आधार देख्यो भने उसले छोड्न सक्ने कुरा भयो होइन।
हजुर हजुर हजुर
तर अब यसमा के छ भने लिगल्ली वेबाट 100% छुट्छ भन्ने चाहिँ कतिपय सञ्चार माध्यममा म नि देख्छु। अब त्यो सबै ग्यारेन्टी चाहिँ हुँदैन अदालतको प्रक्रियामा होइन। तर अब रवि लामिछानेलाई जसरी अहिले बदलिँदो परिस्थितिमा चाहिँ अब न्यायालयले पनि अलिकति पुख्त प्रमाण छैन भने अब दुःख दिनुहुन्न भन्ने कुरा चाहिँ जनताको नजरबाट नि उठेको छ र अदालत पनि अलिकति चाहिँ पूर्वाग्रही नभएर निष्पक्षपूर्ण न्याय निरूपण गरेर जनतालाई एउटा रवि लामिछानेको मुद्दामा चाहिँ यस्तो हो भन्ने एउटा प्रत्याभूति दिन सक्यो भने न्यायालयलाई पनि साख बच्ने र राम्रो हुने कुरा चाहिँ देखिन्छ।
हजुर हजुर।
र सामाजिक सञ्जालमा प्रश्न धेरै यसको विषयमा धेरै अहिले जता पनि हेर्न थाल्यो भने बिहान उठ्न पाएको छैन, सामाजिक सञ्जालमा रविकै चर्चा भइरहेको छ, चिया पसलमा जाउँ रासपाकै रविकै चर्चा भइरहेको अवस्था छ। जस्तै रविलाई सफाइ दिने धेरै वरिष्ठ अधिवक्ताहरू होइन, न्यायाधीशहरूले, पूर्व न्यायाधीशहरूले नै भन्ने छन् रविलाई सफाइ दिने कारणहरू धेरै प्रशस्त छन्, तर बुटोल इजलासमा भएका न्यायाधीशहरू काङ्ग्रेस र एमालेबाट गएको कोटामा परेका छन्।
छन्।
त्यो त अब त्यो कोटाले देखिएको अवस्था छ, त्यो जसले नै बोल्ने कुरो भयो, न्यायाधीश त एउटा समान स्वरूपको मान्छे हुन्, तर उनीहरूलाई न्याय दिनको निम्ति चाहिँ रविको आधार हेर्दा धेरै नै सजिलो छ उसलाई दिनुपर्ने। अब त कति बकपत्रै गर्न बाँकी छ, यो हेर्दाखेरि त यो लम्बै प्रोसेस गर्दा दिनको 5 जनाले गर्दाखेरि नि बकपत्र मात्रै गराउनको निम्ति पनि लगभग 2-3 वर्ष लाग्छ। एक ठाउँमा त अझ वीरगन्जमा त सहकारीको फाइलै खोलिदिएको अवस्था छैन होइन। यो हेर्दा चाहिँ सरकारी वकिलदेखि लिएर न्यायाधीशहरूसम्म नै कोटामा परेको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ अहिले कठिनाइ भएको कारणले गर्दा त्यहाँ काङ्ग्रेस र एमालेको अझै पनि दबाब छ भन्न चाहिँ सकिन्छ सर?
अब हेर्नुहोस्, अदालत निष्पक्ष र स्वतन्त्र छ भन्दा भन्दै पनि के छ भन्दा दलीय प्रभाव चाहिँ जहाँसुकैमै छ। हाम्रो बार एसोसिएसनमा पनि छ, तपाईँहरूको पत्रकारका सङ्गठनमा पनि छ होइन।
त्यो त छ नै, त्यो सर बार एसोसिएसनमा सबैमा छ।
हरेकतिर राजनीतिक प्रभाव भएको कारणै आज आफ्ना दलका व्यक्तिलाई जोगाउने परिपाटी छ।
हजुर छ,
त्यसकारण न्यायालय क्षेत्रमा त्यो देखिनुहुन्न र त्यसका प्रवृत्तिको विरुद्ध हामीले लामो समय चोलेन्द्र शमशेर राणा विरुद्ध अदालतमा चाहिँ आन्दोलन पनि भयो। चोलेन्द्र शमशेर राणालाई महाअभियोग लगाएर त्यो निर्कुल नपुगी हट्न पर्ने अवस्था आयो होइन।
आयो।
अब अहिलेका प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ।
हजुर
अब अहिले के छ भन्दा अदालती प्रक्रियामा गइसकेका विषयमा कार्यपालिकाले नि हस्तक्षेप गर्न मिल्दैन र गर्दैन भन्ने हामीले सोच्छौँ होइन।
हजुर
अब न्यायालयको क्षेत्रमा नि अहिलेका प्रधान न्यायाधीश चाहिँ उहाँ आफै वकिलबाट कानुन व्यवसायीबाट नै प्रधान न्यायाधीश भइसक्नु भएको छ। उहाँले पनि धेरै कुरा चाहिँ त्यो अनुभव गर्नुभएको छ र न्यायालयलाई स्वतन्त्र, निष्पक्ष र दलीय प्रभाव नपर्ने गरी काम गर्न सक्नुपर्छ र यो भएन भने हेर्नुहोस् यहाँ न्यायालय पुनर्संरचनाको समेत कुरा आइसकेको छ होइन।
हजुर
त्यस कारण न्यायालयलाई चाहिँ प्रभावकारी रूपमा न्याय सम्पादन गर्नको लागि चाहिँ सम्पूर्ण स्टेक होल्डर, त्यहाँ कानुन व्यवसायी हुन्, अब न्यायाधीशहरू हुन्, दलबाट गएका न्यायाधीश भए पनि उनीहरूले निष्पक्ष र प्रभावकारी भूमिका खेल्न पर्छ। त्यो नै आजको आवश्यकता हो होइन।
हजुर
यत्रो हेर्नुहोस् 84सम्म निश्चित भएर चुनाव जितेका दलहरू त आज सडकमा पुग्नु पर्यो होइन। भने न्यायालय प्रति चाहिँ अब एउटा भेदभावपूर्ण न्याय भयो भने त्यो जनतामा आक्रोश गएर पोख्यो भने त्यो सम्पूर्ण व्यवस्था र न्याय क्षेत्रकै लागि त्यो हितकर हुँदैन। अब यसमा सत्य तथ्य प्रमाण हेरेर अब बुटवल तुलसीपुर उच्च अदालत बुटवल इजलासका अब न्यायाधीशहरू चाहिँ काङ्ग्रेस एमाले कोटा गए पनि निष्पक्ष न्याय गर्नुहुन्छ र गर्नुपर्छ भन्ने चाहिँ हामी पनि उहाँहरूलाई पनि भन्न चाहन्छौँ र यो भाव चाहिँ उहाँहरूले देखाउनुपर्छ।
हजुर हजुर। तर जस्तै छ नि सर, तपाईँले भन्नुभएको छ, बार बार भन्नुभएको छ, सहकारीमा रविको जति पनि प्रमाण अझसम्म सहकारीमा संलग्नता छैन, सहकारीबाट रविलाई कुनै पनि हालतले छुँदैन भन्ने कुरो त सबैलाई थाहा छ। तर के कारणले चाहिँ उसलाई अझै पनि पूर्वपक्षमा राखिएको अलिकति बताइदिनुहोस् त सर यो।
अब हेर्नुहोस्, सहकारी ऐन 2074 को दफा 122 ले चाहिँ सहकारी ठगीमा हुनलाई कि त्यहाँको ऋणी हुनु पर्यो कि चाहिँ त्यहाँको सञ्चालक पदाधिकारी हुनु पर्यो र उसले चाहिँ त्यो ठगीमा त्यस्तो भूमिका खेल्या देखिनु पर्यो।
हजुर हजुर
पदाधिकारी लगायत केही पदमा भएको व्यवस्थालाई सहकारी ऐन 2074 को दफा 124 ले त्यहाँ आर्थिकदेखि कैदसम्मको दण्ड सजायको व्यवस्था गरेको छ।
हजुर छ,
अब अहिले चाहिँ के छ भन्दा हेर्नुहोस्, रवि लामिछाने आफै सहकारीका कुनै पदाधिकारी पनि होइन, त्यहाँको प्रत्यक्ष ऋणी पनि होइन।
होइनन् होइनन्।
अनि फेरि के छ भन्दा कम्पनी ऐन 2063 अन्तर्गत गोर्खा मिडिया प्रणाली स्थापना भएको छ। त्यहाँ चाहिँ जीबी, छवि र रवि तिनजना भएर त्यो गोर्खा मिडिया चलाएको छ। अनि सम्पूर्ण अघि नै तपाईँले भने जस्तो चेक काटेको छ गोर्खा मिडियाको, सहकारीको पैसा चाहिँ जीबी राईले लिएर गोर्खा मिडिया प्रणालीलाई दिएको छ।
हजुर हजुर दिया छ।
अनि गोर्खा मिडियाको चेक काटे एमडीको हिसाबमा होइन, त्यो सहकारीको पैसा दुरुपयोगको सबै अभियोग रवि लामिछानेलाई लाउने, अनि जीबी राई फरार हुने।
हजुर
अनि तपाईँले अहिले भने जस्तो मुद्दाको अङ्ग पुग्नलाई हेर्नु सबैका बकपत्र हुनुपर्छ, फरार जीबी राई प्रतिवादीहरू पक्राउ भएर आउनुपर्छ। त्यो हुँदा चाहिँ यो वर्षौँ लाग्छ होइन।
आउनुपर्छ। हजुर
अनि वर्षौँ वर्ष एउटा मान्छेलाई चाहिँ अनुसन्धान गर्ने पनि लामो 89 दिन लाएर त्यसलाई अनुसन्धान गरिदिने। अनि मुद्दाको पनि धेरै सहकारी ठगीलाई मुद्दा पूर्वपक्ष धरौटीमा अथवा बाहिर राखेर गरिराखेको छ। अनि रवि लामिछानेलाई मात्रै भित्र राख्नुको चाहिँ धेरै आधार पर्याप्त अहिलेसम्म देखिन्न र अदालतले पनि के छ भन्दा अब फैसला हुँदा केही आधार प्रमाण देख्यो भने उसले दोषी निर्कुल गर्न सक्छ, अदालतको फैसला सबैले मान्नुपर्छ।
छ हजुर
तर अहिले चाहिँ मैले चाहिँ अब सर्वोच्चसम्मले नै यसलाई चाहिँ एउटा बाहिर राखेर मुद्दा लड्ने व्यवस्था गरिदिया भए यति विवादित, यति चाहिँ तपाईँले भने जस्तो चोक चोकमा पसल पसलमा कुरा हुने अवस्था बन्दैन थियो।
हजुर हजुर
अब त्यो अवस्था जसरी आए पनि अब आइसक्यो होइन।
हजुर
अब बुटवल तुलसीपुर उच्च अदालतको बुटवल इजलासले अब त्यो सर्वोच्चको थुनाबाट बाहिर राख्ने कुरा त उसले बोल्न सक्दैन, किनभने त्यो सर्वोच्चको अन्तिम हो।
हजुर सक्दैन।
अब यही जमानत स्वीकार गर्ने नगर्ने, धरोटी स्वीकार गर्ने नगर्ने कुरामा उसले चाहिँ केही धरोटी स्वीकार गर्ने नगर्ने कुरामा उसले चाहिँ आटिलो भएर एउटा आदेश गर्ने, अदालतको सबै न्यायाधीश स्वतन्त्र हुन्छ त्यो ठाउँ त छ, तथापि कानुनी एङ्गलबाट यो चाहिँ उसले छोडिहाल्ने जस्तो पनि लिगल्ली एङ्गल अवस्था त्यो छैन।
हजुर हजुर।
त्यसकारण न्यायाधीशहरूले थप प्रमाण मागेर यसलाई बुझ्न खोजिराखेका छन् जस्तो लाग्छ मलाई।
जस्तै रविकै कुरा अलिकति गर्दैछु सर, यसैमा जोडेँ मैले। रवि लामिछानेले मैले बिगो जतिको रकम म तिर्छु भन्दाखेरि पनि रविलाई छोडिँदैन। जस्तै इच्छाराम तामाङले त्यत्रा जो सक्रिय सदस्य भएका सञ्चालक पनि हुन्, पैसा खाएका पनि हुन् होइन, अदालतले चाहिँ त्यो अब बिगो तिरेर त अदालतबाट छुट्छस् भन्दा पनि छुट्न पर्ने मान्छे ऊ चाहिँ म चाहिँ पैसा तिर्न सक्दिनँ, म जेलै जान्छु भनेर चाहिँ गएका छन् होइन। यहाँ देखिएको विभेद। रविले म यदि सहकारी पीडितले मैले मेरो भागमा परेको बिगो तिर्छु र बिगो तिरेर म मुद्दा बाहिर बसेर लड्छु भन्दा पनि दिने अवस्था छैन। भन्दाखेरि कानुन अन्धो भन्थे, कानुन त्यस्तै अवस्थामा पुगेको। कोही तिर्छु भन्दा पनि नपाइने, सहकारी पीडितले दिन्छु भन्दा नि नदिने होइन। अब कोही चाहिँ अब म कसैको तिर्दिनँ म जेल बस्छु भन्दा पनि पाइने।
यस्तो छ हेर्नुहोस्, यो मुद्दामा चाहिँ रवि लामिछानेले सहकारीको पैसा डाइरेक्ट लिया चाहिँ अदालतले पनि स्वीकार गरेन भन्ने अर्थ लाग्छ, यो बिगो स्वीकारेन भने होइन।
हजुर
यो किनभने मेरो भागको बिगो बराबर पैसा दिन्छु भनेपछि त्यो मुद्दा नचल्ने निर्णय चाहिँ तत्कालीन महाधिवक्ता रमेश बडालज्यू भएको बेला महाधिवक्ता कार्यालयले पनि गरिसकेको अवस्था छ होइन। त्यसकारण अब रवि लामिछानेले सहकारीको पैसा अपचलन गरे होइन भने यो मुद्दा चाँडै निर्गल गरेर सफाइ दिनु पर्यो होइन।
हजुर
हो भने तपाईँले अहिले भने जस्तो अदालतले त प्रमाणसहित त्यसलाई चाहिँ सबै व्याख्या गरेर उ गर्नुपर्ने हुन्छ।
हजुर
त्यसकारण सहकारीको पैसा नलिकन कम्पनीमा चेक काट्या भरमा त्यो दोषी निर्गल गर्ने भने त धेरै मान्छेलाई एउटाले पैसा लिएर तिनजना दुईजना भएर कम्पनी खोल्छन्, एउटाले बदमासी गर्ला, गरेर आएको होला, काहीँको चोर्या पैसा ल्याएको होला, काहीँ ठगेर ल्याएको होला, अनि तिनैजना सङ्गठित अपराधमा पर्ने हो भने सङ्गठित अपराध ऐन 2064 को मकसद पनि यो होइन।
हजुर हजुर खोल्छन्, गर्छ गर्छ, धेरैले गर्छन्। हजुर हजुर।
त्यहाँ चाहिँ 3 वा 3 भन्दा बढी व्यक्ति भएर गर्ने प्रकृतिका अपराधमा सङ्गठित अपराध लाग्छ यहाँ।
त्यो पनि ठगीको उद्देश्यले खोलेको छ भने
अब यो त के भने कम्पनी ऐन त ठगीको उद्देश्यले खोल्या भन्ने हामी मान्न सक्दैनौँ।
खोलिँदैन, माग्दैन।
हरेक कम्पनीहरू चाहिँ त्यो कम्पनीको चाहिँ एउटा सीमित दायित्व हुन्छ होइन, लिमिट ल्याबिलिटी।
हजुर हजुर
त्यो अन्तर्गत चाहिँ कम्पनी दामासाहीमा गयो भने पनि सञ्चालकले आफ्नो घर घरानाबाट कुनै पनि पैसा तिर्नु पर्दैन, कम्पनीको जति सम्पत्ति छ त्यसबाट मात्रै त्यो तिरोतारो हुन्छ।
हजुर हजुर
भनेपछि अब यो गोर्खा मिडिया प्राली डुब्यो भने त्यहाँ रवि लामिछानेलाई होइन जिम्मेवार बनाउनु पाइने होइन, त्यहाँ गरे बदमासीको जिम्मेवार बनाउनु पाइन्छ।
हजुर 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 पाइन्छ,
गोर्खा मिडिया चलेन अथवा त्यसले गरे टिभी चलेन डुब्यो भने त्यो कम्पनीको सम्पत्तिबाट मात्रै असुल लिन दिन हुन्छ।
चलेन, डुब्यो।
अब यहाँ रवि लामिछानेले चाहिँ गोर्खा मिडियाको चेक काटे, गोर्खा मिडियाको चाहिँ कसै विवाद छैन, त्यहाँका कोही सेयर होल्डरले हाम्रो कम्पनीमा रवि लामिछानेले बदमासी गर्यो भनेको छैन।
हजुर छैन, छैनन्।
त्यस कारण यो संसदीय छानबिन समितिले एउटा सोलो डोलो प्रतिवेदन के बनाइदियो भन्दा सहकारीको पैसा गोर्खा मिडियामा गएर रवि लामिछानेले चेक काटे, तर यसलाई कानुनी एङ्गलमा एउटैबाट हेर्ने हो भने मैले अघि नै भने धेरै कम्प्लिकेटिभ हुन्छ यो, किनभने धेरै चाहिँ ब्याङ्क वित्तीय संस्थाको पैसा लिया कम्पनी खोल्या सञ्चालकहरू आज छन्, कसैले खल्तीको पैसा हाले हुन्छ, कसैले चाहिँ ब्याङ्कको ऋण लिया हुन्छ।
हजुर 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 छन्। हजुर हजुर
अब त्यो ऋण डिफल्ट भयो होइन, अथवा त्यसले बदमासी गरेर ऋण लिएर छ भने सबै सञ्चालकलाई चाहिँ मुद्दा चलाउन पाइँदैन।
पाइँदैन।